होइन, अब यो हिँड्दा हिँड्दै एक्कासी अब त्यो ब्लाट्टा आगो लागेपछि त झर्नु परिगयो। धरानदेखि।
धरान कति नम्बर?
कतिदेखि?
15देखि।
15देखि यहाँ आउँदा आफसे आफ आगो लाग्यो। ए घनश्याम दाजु, नम्बर पनि छैन, डाङडुङ गएछ त।
अब ती त्यस्ता हावारूपी तरिकाले चर्चामा आउनका निमित्त साथीहरूले गर्नुभएको छ, तर मलाई केही फरक पर्दैन। मैले एक दिन बसे पनि, एक रात बसे पनि, एक मिनट भए पनि जनताप्रति समर्पित भएर बस्ने। त्यस्ता युट्युबमा खनिएर ती युट्युब कसका कोबाट सञ्चालित भएका भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। हामीसित पैसा पनि छैन, हामी युट्युब चलाउन सक्दैनौँ, जे छ।
20-21 गते जस्तो भएको, तर त्यसमा फेरि आज रातिको हावापानीले फेरि अलिक झऱ्यो। त्यो चाहिँ हामी सडक विभागबाट मेसिनहरू ल्याएर, टिप्परहरू ल्याएर 13को हाम्रो वाडा कार्यालय छेउमा चाहिँ तल हामीले यहाँको माटो पनि ओसारिरहेको छौँ, सप्लाई गरिरहेको छौँ। अनि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शक महानुभाव, अहिले चाहिँ म धरान 13 यहाँ
बाइक पनि त गाडी नै हो नि।
अहिले यहाँ बाइकमा चाहिँ
दुई चक्के
आगो लाग्यो हजुर, आगो लाग्यो।
नमस्कार, आगो लागेछ।
कुद्दा कुदैको मोटरसाइकलमा आगो लाग्यो।
ए, कुद्दै गरेकोमा नै हो? ओहो, ल यहाँ हामी कुराकानी गरौँ।
त्यसपछि आगो लाग्यो, उहाँहरू पूजा गर्न हिँड्दा भित्र पनि यहाँ छ, त्यो रोकेर निकाल्न सफल हुनुभएछ। अनि आउँदा करिब करिब हामी आइपुग्दाखेरि 50% आगोले ऊ
कति दुईजना
बलिसकेको थियो।
भइसक्यो, बलिसक्यो, सकिसकेको थियो। अनि हामीले यसलाई साइड लगाइदिएको अहिले।
आफै लागेको है।
तपाईँहरू चाहिँ यहाँ स्थानीय हुनुहुन्छ?
हामी चाहिँ माथि पहिरो झरेर त्यो हाँगा बिगा रुख काटेर माटो पन्साउनेमा थियौँ। अनि त्यो आगो लागि भएर तल पेट्रोल पम्प छेउमा भनेपछि फेरि अनि त्यहाँ गर्दैछन्, त्यो गर्दै गरे हामी हेरेर आउँछौँ भने यता तल आएको, यहाँ मजाले आगो लाग्दैन।
हजुर। यो कुद्दै गरेको भनेपछि
कुद्दा कुद्दै कुद्दा कुद्दै आउँदा उहाँ बाइक धनीको भनाइअनुसार कुद्दा कुद्दै आउँदा नै झिलिक्कै आगो सल्केपछि अनि त्यहीँबाट रोकिएको।
हजुर। ओहो, यहाँ अहिले देख्न सकिन्छ। तपाईँ ए आगो बलेको।
भिडियो चाहिँ मसँग छ आधी बलेको।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ उहाँसँग यसरी, ओहो ल यहाँ धन्यवाद तपाईँलाई कुराकानीसँगै जानकारी यहाँ देख्न सक्छौँ। भर्खर यस्तो भएको छ। अहिले यो कुदिरहेको बाइक चाहिँ अचानक यहाँ देख्न सक्नुहुन्छ। अहिले यो के कारणले भनेर चाहिँ अहिले यहाँ निकै ठुलो ग्रुप हुनुहुन्छ।
के भएको अलिकति भनिदिनुहोस् न,
ए त्यो हिँड्दा हिँड्दै कार्पेटरमा अम्बर राई।
तपाईँको नाम भन्नुहोस् न, कहाँबाट आउनु भएको?
धरानदेखि।
धरान कति नम्बर?
कतिदेखि?
15देखि।
15देखि यहाँ आउँदा आफसे आफ आगो लाग्यो।
हजुर।
सर यो के भएर यस्तो हुन्छ त
सुरुमा चाहिँ के भएको थियो?
त्यो अब के भएको थियो, त्यो हिँड्दा हिँड्दै आगो ब्ल्याट्टै,
हजुरहरूलाई केही जानकारी होला नि।
तपाईँहरू दुईजना हुनुहुन्थ्यो? खै को को हुनुहुन्थ्यो?
हजुर ब्ल्याट्टै आगो लागेको।
तपाईँहरू? ए ए ए ए है।
ए हुन्छ।
ओहो,
उहाँहरूको चाहिँ बाइक रहेछ।
हिँड्नु चाहिँ कहाँ भएको?
हतुवागढी भोजपुर।
तगरी भोजपुर जाँदै हुनुहुन्थ्यो।
सरहरू यस्तो के भएर आगो लागिरहेको छ, यसो सचेतनाको लागि केही जानकारी छ भने
अहिले यहाँ उहाँहरू पनि हुनुहुन्छ
यस्तो हुन्छ।
र यहाँ दुईजना हुनुहुन्थ्यो।
पूजाहरू गर्नुपर्ने भएर हाम्रो।
ए हतुवागढीमै भनेपछि तपाईँहरू भोजपुर हिँड्दै गर्नुभएको।
हजुर।
एकदम गर्मी थियो है। खासै कसरी थाहा पाउनुभयो आगो लागेको चाहिँ?
यो एक्कासी त्यहाँ अब होइन, अब यो हिँड्दा हिँड्दै एक्कासी अब त्यो ब्लाट्टा आगो लागेपछि त झर्नु परिगयो।
दुईजना उत्रिनु भयो,
त्यही भएर त्यो झोलाहरू कुखुराहरू चाहिँ निकालियो है,
त्यो ठ्याक्कै ट्याङ्कीको मुनि नै आगो लागेको।
त्यतिकै आगो लाग्यो। हजुर हजुर।
अगाडिपट्टि भएर देख्नुभयो होइन तपाईँहरूले, पछाडिबाट
अगाडि भुइँमा ब्लाट्टा हानेपछि त बङ्गै हानिहाल्छ नि त आगोले।
फेरि पेट्रोल फुल थियो होला, त्यत्रो टाढा हिँड्नुभएको।
पेट्रोल अहिले भर्खरै यहाँ पेट्रोल फुल हालेर अब हतोगढी हिँडेको, फुल त हाल्नै पऱ्यो नि, अप एन्ड डाउनको लागि हालेको थिएँ नि त, अब यहाँ आएपछि त्यस्तो भइहाल्यो।
हजुर, अचम्मै भयो नि। यो कति नयाँ थियो कि कस्तो के गाडी?
यो अलिक पुरानै पुरानो।
पुरानो पल्सर? ए भनेपछि गाडीको नम्बर थाहा छ तपाईँलाई?
गाडीको नम्बर चाहिँ 4 नम्बर चाहिँ हो, अगाडिको को को त्यस्तो चाहिँ थाहा भएन, याद त छैन।
भनेपछि तपाईँहरू पनि ठुलो दुर्घटनाबाट जोगिनु भयो। अनि यो यत्रो आगो लाग्यो, अनि कसरी आगो नियन्त्रणमा आयो लास्टमा? गाडी त अब कामै नलाग्ने भइगयो,
नियन्त्रणमा त के त्यतिकै छोडिदिएको नि, अब के गर्नु त्यसलाई, अब पानीले निक्दैन, स्याउलाले हानेर हुँदैन, भएन।
छोडिदिनु भयो है। अचम्म भएछ है।
तपाईँको गाडी?
बाइक हो।
ल हस्, धन्यवाद है त।
दुईजना आउनु भएको रहेछ। ल यहाँ भाइसँग जानकारी लियौँ। र अहिले चलिरहेको बाइकमा तपाईँले पनि पहिले त हेर्नु मात्रै भएको थियो होला होइन, यस्तोहरू भोगेको त थिएन नि त,
छैन, पहिलोचोटि हो।
पहिलोचोटि आफैले अनुभव।
तपाईँलाई के भएन है?
आफूलाई केही भएन छ धन्न उहाँहरूलाई, दुईजना हुनुहुन्थ्यो।
30 भनेको
अहिले यहाँ उहाँहरूको अहिले
लु अब भिड नगरौँ, सकिसक्यो कि
यहाँ देख्न सक्नुहुन्छ।
यसरी चाहिँ
भिडभाड नगरौँ यो, किनभने हाइवे पनि छ र अहिले यस्तो भएको छ है।
ए घनश्याम दाजु नम्बर पनि छैन, डाङडुङ गएछ त।
र दर्शक महानुभाव, अहिले मैले अघि कुराकानीसँगै तपाईँहरूलाई यो सुरुमा कसरी चाहिँ यो बाइक कुद्दै गरेको बाइक है बलेको छ र अहिले उहाँहरू अब यो यहाँ प्रहरी पनि हुनुहुन्छ, प्रहरीसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरू अब सर्जिमन गर्दै हुनुहुन्छ र यहाँ चाहिँ उहाँहरूले कुखुरा बोकेर ल्याउनु भएको थिएछ र अहिले बाइकको अवस्था यस्तो छ, माथि देख्न सक्नुहुन्छ कति ठुलो आगो लागेको थियो भनेर
अहिले पनि
यस्तो छ।
हामी त्यहाँ आउँदै गर्दा हामी त्यहीँ थियौँ, गर्दै थियौँ, अनि हल्ला पुग्यो त्यहाँ तल पेट्रोल पम्प छेउमा आगो लागि भयो भनेर। लु अनि हाम्रो नै सेउलाले नि भएको।
एकछिनको स्थिति हेर्दाखेरि बाटो अवरोध जस्तो, किनभने उता पेट्रोलले उता बाटोतिर कभर गरिरहेको थियो कि
यो उता फर्केको थियो,
ए
पुरै पुरै
उता फर्किँदाखेरि त्यो ट्याङ्कीको तातेर बिर्को उछिटियो भने त त्यो अर्कोलाई पनि लाग्छ फेरि, अर्कोलाई पनि अब खोलिएन, अहिले पनि खोलेको छैन बिर्को त जस्तो छ त्यो तातो भएर छुन सकेको छैन।
हो हो हो। अनि बिर्को चाहिँ कसरी खोल्नुभयो? अझै छ होला तेल।
यता त साइड।
के
र अहिले यहाँ प्रत्यक्षदर्शीसँग पनि कुराकानी गऱ्यौँ
बाटो बनाएको माथि नसकिँदैन हामीले
रुखहरू ढालिसक्यो।
र
अब टुक्र्याउने काम हुँदै ठ्याक्कै
यहाँ
अहिले उहाँहरू चाहिँ माथि काम गर्दै हुनुहुन्थ्यो।
सारङ्गादेखि उर्तिर।
ल दर्शक महानुभाव, अहिले यहाँ सबैजना अचम्मित हुनुहुन्छ। अब यो कुदिरहेको बाइक अचानक आगो लागेपछि त अब सबैजना अचम्म नै हुनुहुन्छ है। यो बाइक को उहाँहरूले कुराकानी गर्दा लट पनि त्यति धेरै पुरानो हो जस्तो छैन भन्दै हुनुहुन्थ्यो।
बाइकमा पहिरो
भर्खर तेल पनि लाउनु भएको कुरा गर्दै हुनुहुन्थ्यो, अन्त फुल ट्याङ्की थियो होला होइन,
इन्सुरेन्स गरेको छ, कागजपत्र सही छ।
अझ सपोर्ट त्यो अब फुल ट्याङ्की गरेर गाउँ हिँड्दै गर्नुभएको रहेछ। र यसरी अहिले यहाँ प्रहरीहरू पनि हुनुहुन्छ। अब के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि भन्नुभएको छैन र यस्तो छ।
म बसिहाल्छु।
र दर्शक महानुभाव, उहाँहरूले चाहिँ यो चाहिँ घर लानको लागि यो कुखुरा पनि लाँदै हुनुहुन्थेछ। अहिले बाटोमै यस्तो भएको छ। र दर्शक महानुभाव, अहिले यहाँ देख्न सक्नुहुन्छ यसरी यो निकै ठुलो रुख अहिले पन्साउने काम भइरहेको छ र यहाँ 13 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्षज्यू, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र अहिले यहाँ दुईतर्फ बाटो खोलिएको छैन, किनभने अहिले यहाँ देख्न सक्नुहुन्छ पारीको गाडी पारी नै राखिएको छ, वारीको वारी नै राखिएको छ। र
दर्शक यतिखेर म यहाँ
यसरी अहिले यसरी काम भइरहेको छ। अहिले यहाँ यो माथिबाट चाहिँ पहिरो आएको कारणले गर्दा नजिकै जान्छु। ल यो काटेर टुक्राइ पनि सक्नु भएको छ। अब यसलाई पन्साउने काम भइरहेको छ।
र यहाँ चाहिँ
यो बाटो नै अवरुद्ध भएको कारणले गर्दा नै होला अहिले यसलाई काटेर पनि पन्साइ पनि सकिएको छ भने यहाँ देख्न सक्नुहुन्छ। सबै यहाँबाट यो बाटो नै अवरुद्ध भएपछि चाहिँ अहिले यहाँ माथि देखाउँछु। अहिले यो मेसिनले काट्नु भएको होला होइन, यो मेसिनबाट अहिले काट्नु भएको छ। र उहाँहरू हुनुहुन्छ काम गर्नेहरू चाहिँ। यो बाटो नै यो गाडीहरू अहिले खोलिएको छ, एकतर्फी हो अहिले यसरी। र यो अब पानी पर्यो भने अझै पनि जोखिमै छ, यसलाई कसरी रोकथाम गरिने हो भन्ने कुरा हो है। अहिले हामी अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ, उहाँ हुनुहुन्छ यहाँ। यस्तो छ, उहाँहरूले नै यो चाहिँ अहिले पन्साउँदै हुनुहुन्छ जस्तो लाग्यो। ल, उहाँले यहाँ टुक्राउनको लागि फेरि जाँदै हुनुहुँदो रहेछ उहाँ मार्फतै। यो मेसिनबाट नै हो गर्नुभएको? माथि चाहिँ कसरी चढ्नुभयो?
चढिहाल्छ नि। रुखमाथि चढ्नु के छ?
रुखमाथि चढेरै काटिदिनु भएको? तपाईँ यहाँ स्थानीय हुनुहुन्छ हो?
स्थानीय।
यहाँ कस्तो थियो?
ए यता पुरा पहिरो गएर खतम थियो नि
पहिरो गएर बाटो पनि अवरुद्ध हो?
पहिरो।
ए ए ए यो के को रुख काट्नुभयो अहिले?
यहाँ थुप्रो छ, हलुडे छ, खिर्रा छ, अर्को गुहेलो छ।
हजुर, अहिले यो ठुलो काट्नुभयो नि, यो के के को अहिले सबैको काट्नु भएको हो भन्नुभएकोहरूको?
हजुर, खिर्रा, तिल्के, उयो के पो अरे, के भन्छ, हलुडे।
यहाँ तपाईँहरू स्थानीय हुनुहुन्छ, यो वर्षेनी खस्ने हो कि के हो यो पहिरो?
भर्छ ठाउँ ठाउँमा खस्छ।
ओहो, र वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ पनि लागिराख्नु भएको छ। यो चाहिँ कहिले खसेको हो?
आज राति
आज राति, रातको समयमा। यो पानी पर्दा होइन, पानी रोकेपछि खसेको हो कि के हो?
पानी पर्दा पर्दै झरेको होला।
ए, पानी पर्दा पर्दै, साँझको समयमा पानी पर्दा पर्दै। तर वडा अध्यक्ष आउनुभयो होला र बाटो पन्साइयो भन्ने कुरा पनि छ। र
अहिले त नपल्साउँदा फेरि अनि यात्रीहरूले त गाह्रो भइगयो नि।
यो हो, यो हाइवे पनि भयो है। र अब अहिले पन्साउँदै हुनुहुन्छ, यो जोखिमबाट त हटेको जस्तो लाग्दैन, अब के गर्ने के छ?
अब यो त के, अब अर्को बिरुवा, नयाँ बिरुवा लाउनु पऱ्यो होइन, अब जाली लाएर अर्को बिरुवा रोपेर संरक्षण गर्नु पऱ्यो। अब यतिकैले मात्रै हट्दैन, यतिकैले त हुँदैन, अरू पनि झर्नु सक्छ।
अहिले यहाँ देख्न सकिन्छ होइन, यो त अझै झर्ने खाले छ नि त, यतिले मात्रै पुग्दैन, अब के गर्ने भन्ने कुरा हो।
हजुर,
उहाँहरू तपाईँहरू स्थानीय हुनुहुन्छ है, वडा अध्यक्षलाई त गुहार्ने हो होइन, र उहाँले अब के गर्नुहुन्छ, आउनु भएको छ है। ल, तपाईँको काम छ, हस् धन्यवाद।
ल,
तपाईँको नाम चाहिँ?
मेरो रामबान दावा हो, रामबान दावा।
रामबहादुर ए बान्तावा।
हजुर।
हो ल, उहाँसँग कुराकानी गरेँ, उहाँ काम पनि गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, अहिले वडा अध्यक्ष पनि आउनु भएको छ, उहाँसँग पनि म अहिले कुराकानी अवश्य पनि गरि नै हाल्छु। र अहिले यहाँ पन्साउँदै हुनुहुन्छ। यो मेन हाइवे भएको कारणले गर्दा पनि अहिले चाँडोभन्दा चाँडो यसलाई चाहिँ पन्साएर सुरक्षाबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने छ। ल, अहिले यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग जोडौँ।
त्यहाँ एक सम्बोधन गरेन भन्ने कुराहरू छ नि, के हो अध्यक्षज्यू त्यो खास चाहिँ?
अध्यक्षज्यूले सम्बोधन गरेन होइन, अमर बस्ती कमा चाहिँ तपाईँको चाहिँ 13 गते बाढी गयो।
ए त्यो अम्बर बस्ती क है।
बाढी गइसकेपछि बाढीले चाहिँ छेद विच्छेद भइसकेपछि हामीले 14 गते बिहानैबाट म सबै टोलका त्यहाँका अरूलाई सोद्धा पनि हुन्छ, उहाँहरूकै सामु म बिहान चाहिँ लक्ष्मी चोकदेखि चाहिँ सबै चाहिँ सर्वे गर्दै गर्दै चाहिँ प्राविधिक सँगसँगै लिएर गएर इन्स्ट्रुमेन्ट सिस्टम सबै निकालिसकेको थियो। त्यसपछिबाट उहाँहरूले मलाई केही पनि नभनिकन, थाहै छैन, मलाई केही भन्नुभएको छैन, न अध्यक्षज्यू अब यसरी लगो, ढुङ्गा सुङ्गा कतै केही होइन, केही नभनिकन उहाँहरूले के गर्नुभयो त भने नगर प्रमुखले जाली दिनुभएको अरे भन्ने कुरो मैले बुझेँ, मसित जानकारी पनि छैन, 25वटा कि 30वटा दिएको अरे भन्ने कुरो सुने।
हजुर,
अब कोही बेला सुनिन्छ मैले व्यक्तिगत किनेको भन्ने हल्ला पनि सुन्छु। एकछिनमा चाहिँ के अरे नगर प्रमुखले दिएको पनि भनिन्छ। अब त्यतिकैमा उहाँहरूले चाहिँ पावरका भरमा चाहिँ एउटा सादा चिठीमा चाहिँ उहाँ चाहिँ नगर प्रमुखलाई तोक लगाएर जानकी टोलबाट कतापट्टिबाट चाहिँ ढुङ्गा लानु भनेर भनेको रहेछ।
गिटी बालुवा लाने।
अनि त्यो ढुङ्गा लिएर जानुभन्दा कम्ती त्यहाँको टोल सुधार समितिसित पनि त छलफल गर्नुपर्छ होला नि त।
हो
त्यो जानकी टोलदेखि देवी मार्ग त चाहिँ 13 नम्बर वार्डभित्रै पर्छ नि त, वडाध्यक्षसित पनि त सम्पर्क गर्नुपर्छ होला नि त। ल है अध्यक्षज्यू त्यहाँ चाहिँ समन्वय गरिदिनु, अब त्यहाँ त्यत्रो क्षति भएको छ, त्यहाँबाट ढुङ्गा ल्याउन त के फरक पर्छ त, त्यही वहाँको ढुङ्गा यहीँ वडामा ल्याएर लगाउनु त पाइन्छ नि त। तर समन्वय केही नगरिकन एकैचोटि 4वटा टिप्पर र चाहिँ के अरे चाहिँ जेसिबी लिएर जानुभएको छ उहाँहरू। उहाँहरू गइसकेपछि ढुङ्गा टिप्नु खोज्दाखेरि गाउँले दिनु भएन, नदिएपछि मलाई फोन आयो, ए अध्यक्षज्यू यस्तो यस्तो पो छ त, एकैचोटि तपाईँले हामीलाई चाहिँ नभनिकन किन पठाउनु भएको जेसिबी भन्छ। मलाई त थाहै छैन। मैले के हो भने सेतो कागजमा, ए कागजमा लेखेको पनि रहेनछ पहिले त, केही पनि नदेखाएपछि उहाँहरूले मान्नु भएन।
हो
पछि चाहिँ भोलिपल्ट तपाईँको चाहिँ के अरे मोबाइलमा मेयर साहबले तोक लगाएर चाहिँ दिनुभएको छ, यहाँ हेर्नु भनेर एउटा सादा पेपरमा लगेको देखाएर छ। अब उहाँहरूले के भने वैधानिक तरिकाले तपाईँहरू वडा मार्फत चाहिँ आउनुहोस् र वडा अध्यक्ष मार्फत आएर चाहिँ समन्वय गरेर चाहिँ गरौँ, गर्न चाहिँ गरौँ, ल ठिकै छ बसेर चाहिँ गरौँ भन्दाखेरि उहाँहरूले 81 चाहिँ के अरे चाहिँ भोलिपल्ट के अरे एउटा कुन चाहिँ मिडियामा हो के अरे वडा अध्यक्षले चाहिँ के अरे सौतानी व्यवहार गरेर अमर बस्ती कलाई भनेर।
हो हो
अहिले पनि तपाईँहरू मिडिया मार्फत गएर त्यहाँ रिपोर्टिङ गर्नुहोस्, अमर बस्ती कमा वडा अध्यक्षले कसरी काम गरेर छ भने त्यहाँको बुढापाकालाई गएर सोध्नु होला। अहिले यो खहरेमा बाढी आए जस्तो चर्चामा आउनका निमित्त ठुलो महान हुन्छु भनेर चाहिँ अहिले जुन युट्युबमा चाहिँ उ गरेको देखिन्छ, ती साथीहरूलाई पनि धन्यवाद दिन्छु। र अहिले हेरेँ मैले हिजो काठमाडौँको एउटा के चुडाल हो कि भूत हो के हो म जान्दिनँ, ती मान्छेले पनि जो बोलेको सुने, अरू के पुरुषै थिए, को हो कपाल सपाल काटे लामो भएको को हो मान्छे पनि म त चिन्दिनँ होइन।
महिला ए
अनि ती साथी पनि निकै विद्वान मित्र हुनुहुँदो रहेछ, बोल्दै गरेको सुने। अनि अर्को के खै के के अध्यक्षलाई कुनै के कालो मोसो दल्नु पर्ने कुनै के यताउता के भन्दै थिए अरे।
के भने अरे
अनि अर्को चाहिँ के एउटा गौतम भन्ने पनि रहेछ, के हो मलाई त थाहा छैन, मैले त
भनेपछि त खतरा पो भइरहेको छ त।
अनि ती गौतम भन्ने पनि रहेछ। आज बिहानै पो मैले गौतम भन्ने चाहिँ यसो कुरो बुझ्दा त जहाँको ती 2000 माग्ने खालका मान्छे रहेछन् होइन। ती मान्छेले पनि निकै हेरेर ठुलो मान्छे भए जस्तो गरेर एकपट्टि भिडियो हेर्दै गरे जस्तो र एकपट्टि चाहिँ त्यो के स्टार नेपाली के भन्नेले चाहिँ तपाईँको ऊ गरिराखेको देखियो, के भन्छ बोल्दै गरेको।
हजुर, भनेपछि यो पछिल्लो, हजुर, पछिल्लो समय अध्यक्षज्यू जस्तै यो कुरामा अब तपाईँ हामी बिचमा अलिकति निकै ग्याप पनि भयौँ होइन, र अमर बस्तीको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ एकजनाले जुन चाहिँ विरोध गर्दाखेरि अथवा विरोध भन्दा पनि अध्यक्षले मलाई हेरिएनन्, हाम्रो टोललाई हेरिएन भन्ने खालको कुरा गर्दा मुद्दा हाल्छु भन्नुभयो अरे नि त, त्यो पनि मैले देखिरहेको थिएँ।
मैले आँ पनि गरेको छैन। म अहिले दन्तकाली कसम खाएर पनि बोल्न सक्छु।
ओहो,
म अहिले चाहिँ ल त्यो नेत्रका आफूले कुनै ठाउँ आँ गरेको रहेछ भनौँ भने त्यस्ता ती हावा भन्छ ती चर्चामा आउन खोजेका हुन्।
जनतालाई मुद्दा हाल्ने कुरा हुन्छ र
म पनि चाहिँ हिटलर हुन्छु कि भन्ने सोचमा चाहिँ उहाँहरू आउन खोज्नु भयो, केही फरक पर्दैन मलाई।
भनेपछि
मैले त्यहाँ कुनै चाहिँ के अरे जनतालाई न मुद्दा हाल्छु न फलाना गर्छु न चिलाना गर्छु, कसैलाई पनि भनेको छैन। त्यो ऊ चर्चामा आउनलाई उनलाई मान हुनका लागि अब इतिहास त मलाई पनि थाहा छ धेरै कुराहरू उहाँहरूको, तर म जस्तो जिम्मेवार व्यक्तिले बोल्नु हुँदैन, जे जे बोल्नु छ बोल्दै गर्नु भनेर म चुप लाएर बसेँ। दोस्रो कुरो ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, हिजो 3 ट्र्याक्टर ढुङ्गा र 1 टिपर ढुङ्गा त मैले आफूले स्वयं दिएर पठाएको छु। त्यहाँ जो बोल्दै हुनुहुन्छ उहाँकै श्रीमती त मसित छ, लिङमा हुनुहुन्छ, उहाँ चाहिँ के अरे चाहिँ भन्नुहुन्छ दाजु अब जे जे भयो पनि त्यो तपाईँको ज्वाइँले जे जे बोले पनि त्यस्तै बोल्छ, हावामा चाहिँ गर्छ, दाइ यहाँ लान आँटो के भने मैले बहिनी त्यसो भने लु वडामा राखेको छु, मैले त ढुङ्गा थुपारेको छु, लिएर गएर लगाइहाल्नु त तुरुन्तै। ए बाबा समन्वय भएको भए
हाइवेमा हाल्छ कि त रोडमा?
गर तिमी, अनि त्यसो त्यहाँ भएको भए त मसित समन्वय गरेको भए त म हिँडेर ल्याउँथेँ कि अथवा साथीहरूसित हुन्थेँ, ठेकदार साहबहरूलाई भनिन्थ्यो कि कतैबाट उ गर्न सकिन्थ्यो नि त। तर अहिले त कस्तो सिस्टम रहेछ भनेदेखि गएर एउटा ढुङ्गा यसो उचालेर चाहिँ उसमा हाले जस्तो गर्ने, अनि त्यसपछिबाट चाहिँ तपाईँको भाइरल हुन्छ भन्ने खालको मात्रै हिसाबले चाहिँ गरेको देखियो। त्यसले गर्दा केही फरक पर्दैन मलाई। साथीहरूलाई धन्यवाद दिन्छु, उहाँहरूले अलि नेत्रका आफूलाई चिनेनन् भनेर चिनाउने प्रयासमा हुनुहुन्छ।
अब
अझै दुई चारवटा युट्युबहरू लिएर आएर उहाँहरूले चिनाइदिए हुन्थ्यो भन्ने आग्रह गर्न चाहन्छु। बरु 2-4 हजार खर्च दिनुपर्छ भने म त्यहाँ उहाँहरूलाई त्यो खर्च पनि दिन्छु।
खासमा अब अध्यक्षज्यू 13 यसपटक अलिकति बढी नै क्षति भएको छ होइन, यसको लागि जुन प्रदेशबाट आएका सांसद मन्त्रीहरूसँग यहाँले
धेरै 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 प्रदेशबाट चाहिँ मन्त्रीज्यू सिँचाइ खानेपानी तथा मन्त्री चाहिँ एकराज कार्कीज्यूको टोली सिँचाइको चाहिँ तपाईँको चाहिँ के अरे सचिव प्रदीप बान्तावा अनि त्यहाँबाट सिँचाइको डी सबै आउनुभयो, आएर सबै हेर्नुभयो, त्यसपछिबाट जानुभएको छ। हो त्यो अस्तिको मिडियामा चाहिँ अब डिपिआर बनाउने अरे डिपिआरको कुरै भएको छैन, त्यहाँ केही भनेकै छैन, खोलाको डिपिआरै हुँदैन।
खोलामा के को डिपिआर?
अलिक बुझेर बोलिदिँदा हुन्थ्यो। खोलाको डिपिआर कस्तो खालको खरेको डिपिआर हुने हो, कसले भनेको? अब ती त्यस्ता हावारूपी तरिकाले चर्चामा आउनका निमित्त साथीहरूले गर्नुभएको छ, तर मलाई केही फरक पर्दैन।
र
मैले एक दिन बसे पनि, एक रात बसे पनि, एक मिनट भए पनि जनताप्रति समर्पित भएर बस्ने। त्यस्ता युट्युबमा खनिएर ती युट्युब कसका कोबाट सञ्चालित भएका भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। हामीसित पैसा पनि छैन, हामी युट्युब चलाउन सक्दैनौँ। जे छ सत्य तथ्य कुरा गरेर एक मिनट बसे पनि जनताप्रति समर्पित भएर बस्ने हो। त्यस कारणले गर्दा उहाँहरूको उसले हामीलाई केही इफेक्ट पार्दैन।
अब अध्यक्षज्यू, जुन कुरा त यो थुप्रै खालका कुराहरू आउँछ नै हुन्छ नै, यसमा चाहिँ अब जुन समस्या आयो, बाढीले त्यो क्षति पुर्यायो, यसको लागि चाहिँ के के गर्दै हुनुहुन्छ अहिले वडाबाट?
आउँछ। अहिले हामीले के गर्दैछौँ भने वडाबाट अमर बस्तीदेखि तल्लो बस्तीमा चाहिँ तपाईँको घरै लान आँट्यो, हिजो झन्डै घरै लग्यो। अहिले तत्काल ग्याबिङ लगाएर त्यसलाई जोगाइरहेको छौँ र त्यसलाई आरसिसी गर्ने भनेर चाहिँ काम थालिसकेको थियो। हिजो बाढीका कारणले हामीले चाहिँ समस्या भएको छ। अब अहिले तपाईँको भोलि पर्सितिर चाहिँ ग्याबिङ अलिकति खोजेका छौँ हामीले। वडाले पनि विपदमा केही पैसा राखेको थियो 2 लाख जति, त्यसलाई पनि चाहिँ रोकेर त्यसलाई निकालेर चाहिँ हामीले चाहिँ ग्याबिङ किन्ने र यो बर्खा 2-4 दिनका लागि ग्याबिङ लगाउँदै गरे तापनि कङ्क्रिट आरसिसी ढलाइ गरेरै अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र प्रदेश र सङ्घमा पनि हामीले जानकारी गराइसकेका छ। प्रदेशबाट मन्त्रीज्यू स्वयं आउनु भएको छ र अब नगरपालिकासित पनि सहकार्य गर्नुपर्छ। हिजै मैले पत्र पठाइदिइसकेको छु र केही सामानहरू आएर गरिसकेपछि यसलाई अगाडि बढाउँछ काममा। त्यसमा 6 घर पनि हाम्रो चाहिँ आँगनदेखि लिएर केही भाँडाकुँडाहरू सहित चाहिँ उडाएको छ। त्यसको पनि सर्जन पुलिस सर्जन गरिरहेका छौँ। त्यसपछिबाट तपाईँको के अरे यता फोटोहरू सबै चाहिँ तयारी गरेका छौँ। क्षतिको विवरणहरू उठाएका छौँ। सबै विवरण उठाएर नगरपालिकालाई जानकारी गराइसकेका छौँ, सिडिओ कार्यालयलाई जानकारी गराइसकेका छौँ। अब त्यसरी प्रदेश सरकारलाई गर्दैछौँ र सङ्घीय सरकारलाई पनि पठाउँछौँ।
अब एउटा त्यो माथि।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ र यहाँ देख्न सक्नुहुन्छ यस्तो जाम छ है, यो बाटो खुलाउने काम भइरहेको छ र पनि अहिले अब रोकेर राख्नै नसकिने सवारी साधन, त्यही भएर एकतर्फी खोलिएको छ र अहिले अध्यक्ष आफै लागिराख्नु भएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यहाँ रुखलाई टुक्राएर लाने काम पनि भइरहेको छ र बाटो पन्साउन निकै समय लाग्छ होला अवश्य पनि। र यहाँ काम भइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। यो अहिले यहाँ धेरैजना माथिबाट फर्कँदै हुनुहुन्छ भने यताबाट पनि जाँदै हुनुहुन्छ, तर एकतर्फी मात्र बाटो खोलेको पनि जानकारी दिएँ। र दर्शक महानुभाव, अहिले यहाँ स्थानीय हुनुहुन्छ, स्थानीयसँग कुराकानी गरौँ। नमस्कार,
नमस्कार,
तपाईँको नामसँग यो अहिले के भइरहेको छ भनिदिनु न।
मेरो नाम चाहिँ अमरबहादुर राई हो। म 4 नम्बरमा बस्छु, धरान 4। यो चाहिँ के भएको भनेदेखि अलिकति रुख बढी लोड भएर अब पहिले रोपेको नर्सरी बिरुवा लगाएको थियो, तर रुख बढ्दै गएर माथिबाट पानी जरामा झऱ्यो, त्यो भएर चाहिँ अलिकति हावाले हल्लाउँदाखेरि अलिकति यसरी हुच्चा भएको, पहिरो भएको झरेको भनौँ न।
अब यो कहिले भएको र आज पन्साउँदै हुनुहुन्छ कहिले?
लगभग तपाईँको के अरे यो 20-21 गते जस्तो भएको हो होइन, 20-21 गते जस्तो भएको। तर त्यसमा फेरि आज रातिको हावापानीले फेरि अलिक झऱ्यो। त्यो चाहिँ हामी सडक विभागबाट मेसिनहरू ल्याएर, टिप्परहरू ल्याएर तेह्रको हाम्रो वाडा कार्यालय छेउमा चाहिँ तल हामीले यहाँको माटो पनि ओसारिरहेको छौँ, सप्लाई गरिरहेको छौँ। अनि यहाँको हाम्रो सडकको साथीहरूले चाहिँ काम गर्ने लेन वर्करले ड्रेनको माटोसहित निकाल्दैछ। अनि यहाँ तेह्रको साथीहरूले धेरै सहयोग गर्नुभएको छ, मेसिन ल्याएर काटिँदैछ। यहाँनिर रुखहरू पन्साउने कार्यक्रम गर्दैछौँ।
अहिले हाम्रो यो पहिरो खसेको चाहिँ 13 कि 4 हो?
4 नम्बर पर्छ यो।
4।
4 नम्बर पर्छ, यहाँ बाटो मुनि चाहिँ 13 पर्छ। ठिक्कै रोडदेखि तलतिर 13 भयो, 4 र 13को बिचमा बोर्डरमा काम गर्दैछौँ अहिले सिमानामा।
र अहिले अब चारको अध्यक्ष त हुनुहुन्न है, 13को अध्यक्ष
हुनुहुन्छ नेत्राजी अध्यक्ष हुनुहुन्छ, 4को चाहिँ धनबहादुर राई हो, उहाँ चाहिँ आउनुभएको छैन
अलिक बिरामी पनि हुनुहुन्छ, त्यही भएर र आज यो रोक्ने हो कि के छ?
सायद, त्यही कारणले उहाँ आउनु सक्नु भएन। अब हाम्रो चाहिँ सकेसम्म चाहिँ यो काठलाई 13 नम्बर वाडा कार्यालय छेउमै तल लगेर राख्ने, दाउरा पनि, अनि बाटो खुल्ला गर्ने हाम्रो योजना छ। सकेसम्म कोसिस गर्दैछौँ, भएन भने भोलिसम्म क्लियर हुन्छ।
यो तपाईँहरूको वर्षेनी हो कि यो साल मात्र झरेको हो के हो?
यो भनेको तपाईँको मौसमको कारण हुन्छ। अब ठाउँ ठाउँमा अब धरान भेटर साइडमा कोशी राजमार्ग खण्डमा चाहिँ ठाउँ ठाउँमा वर्षाको योजनाले पहिरो झरिरहेको हुन्छ। फेरि अब त्यस्तै कोही बेला निशाने खोलामा पनि झरेको हुन्छ, अनि भेलबाडी बढी पानी परेको बेला त्यस्तो हुन्छ।
अब यसलाई रोक्न गर्नु भएको छ है।
अब सकेसम्म अहिले चाहिँ सडक क्लियर गर्दैछौँ। अनि यसलाई अलिकति हाम्रो के अरे अफिसको विराटनगर डिभिजनको इन्जिनियर साहबहरू, ओभरसियर साहबहरू चाहिँ डी साहबहरूसँग कुरा भएको छ। यसलाई तत्काल रोकथाम गर्ने, अब यसलाई कन्ट्र्याक्ट ठेक्का हालेर यसलाई ग्याबिन मेसिनरी हाल्ने चाहिँ योजना छ। अब
भनेपछि अब यसको लागि नापजाँच
भइसकेको छ। अघि नै इन्जिनियर साहबहरू पनि हेरेर गइसक्नु भएको छ, आउनुभएको छ, विराटनगर अफिसबाट आउनुभएको थियो। अहिले हामी चाहिँ सडकको सुपरभाइजर हो, मेरो नाम अमर बहादुर हो। हाम्रो गणेशजी पनि हुनुहुन्छ, गणेश कोइरालाजी पनि हुनुहुन्छ। हाम्रो सडकको नाला साफ गर्ने लेन वर्करहरू चाहिँ ऊ नाला खन्दैछ, साफ गर्दैछ। धमाधम सबै सडक विभाग पनि भिडिरहेको छ।
धन्यवाद तपाईँलाई है जानकारीको लागि। यहाँ पहिरो आएपछि बाटो अवरुद्ध भएको भनेर पनि मैले जानकारी लिएँ र अहिले यतातर्फबाट गाडी गइरहेको छ, एकतर्फी मात्र खोलिएको छ। र विशेष गरी आज मैले अचानक त्यो गुड्दै गरेको बाइकमा आगो लागेको बारे जानकारी दिएँ र अहिले यो बाटो पन्साउने बाटो अवरुद्ध खोल्ने काम भइरहेको जानकारी दिएँ र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।